हुन्छ साथीहरू, म भर्खरै मात्र आफ्नो ड्युटीबाट आएको छु अनि आज ह्याप्पी फ्राइडे पनि, भोलि मेरो काम हुँदैन, नआए। आज पनि तपाईँहरू बिचमा एउटा सभ्यता सम्बन्धी के बोल्न गइरहेको छु। मानिस प्राणीहरूमा सर्वश्रेष्ठ मानिन्छ, गनिन्छ। अनि हामी मानिसमा चाहिँ खराबी के देख्छु भन्दाखेरि नि, सबैभन्दा सभ्यताको कुराले खराबी देखिराखेको हुन्छ। म देख्ने गर्छु र ममा पनि केही कमी कमजोरी होला, तर त्यो चाहिँ सिक्ने प्रयासमा छु। म चाहिँ सिक्ने प्रयासमा छु, होइन, सिक्दैछु र यो कुराहरू तपाईँहरूसँग सेयर पनि गर्दैछु। पेसाले चाहिँ म साथीहरू एउटा सफारी मेकानिक हो। अनि म हेर्ने गर्छु, मान्छेहरूलाई निहाल्ने गर्छु। त्यो जब आफ्नो प्यासेन्जरले बोलाउँछ नि, प्यासेन्जरले बोलाइराखेको हुन्छ, ए सफारी भनेर भनिरहेको हुन्छ अथवा ए टेम्पू भनिरहेको हुन्छ है। यो चाहिँ एकदम सरासर गलत साथीहरू। हामी मानव जातिमा एउटा चित्त हुन्छ, एउटा प्राण हुन्छ, जुन चाहिँ दुख्ने हुन्छ। हामीले सम्बोधन कसरी गर्ने त्यो पनि सिक्नुपर्ने हुन्छ। हामीले एउटा साइनो छ, एउटा नेपाली दाजुभाइको साइनो छ, हामीले बोलाउन सक्छौँ ए दाजु, ए भाइ अथवा ए अङ्कल, कुनै केही सम्बोधन गर्न सक्छौँ। टेम्पो, हेलो टेम्पो, टेम्पो भन्ने होइन मेरो ख्यालमा। ए दाजु, ए भाइ भन्दाखेरि हुन्छ जहाँसम्म। त्यसरी भन्दा चाहिँ नि यो दुख्छ के, चित्त दुख्छ। तपाईँहरूलाई कसैले ओइ भनेको शब्द पक्कै पनि मन पर्दैन। जसले असभ्यतामा बोल्छ त्यो मान्छेप्रति तपाईँहरूको घृणा अवश्य पनि पैदा हुन्छ। कस्तो सभ्यता नभएको मान्छे तपाईँ पनि भन्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले पनि कसैलाई बोलाउँदाखेरि दाजुभाइको साइनो लाउनु सक्नुहुन्छ। टेम्पो, सफारी अथवा खलासी, कन्डक्टर हुन्छ, उनीहरूलाई सम्बोधन गर्नुपर्छ। मेरो पनि दुख्छ, मलाई पनि कसैले तुच्छ तरिकाले बोलाउँदाखेरि छ नि त, होइन। यो चाहिँ हाम्रो असल व्यावहारिक पाटो हो, हाम्रो सभ्यताको पाटो हो। हामीले धेरै बुझ्नुपर्ने हुन्छ। अस्ति मैले तपाईँहरूलाई तपाईँले खाएको खानेकुराको प्याकेट अथवा पोको, पानीको बाटल भयो, जथाभावी नफ्याँक्नुहोस् भनेर मैले भनेको थिएँ। त्यो पनि एउटा सभ्यताको कुरो हो, हैन। अनि यो बोलावटहरूमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ, जुन चाहिँ मानिसहरूको निम्ति तुच्छ नबन्नुहोस्। तपाईँहरूले सफारीलाई ए सफारी भनेर पुकार्नुहुन्छ, कमाइको हिसाबले भन्नुहुन्छ भने तपाईँहरूको भन्दा स्यालेरी ज्यादा 1200-1500 दिनको कमाइ राखेको हुन्छ। कुन नियतले भन्न सकिन्छ हामीले? 1500 तपाईँको मिनिमाइज गरेर 1500को हिसाबले तपाईँहरूको 15 तिया 45,000 कमाउँछ। 45,000 यानि कि एउटा सरकारी जागिरे, सरकारी जागिरे पनि त्यत्रो हुँदैन कमाइको हिसाबले गर्ने हो भने। तर त्यो कमाइको हिसाब हामीलाई मतलबको कुरो होइन, एउटा सभ्यताको कुरो हो। हामीले सकभर एउटा सभ्यतापूर्ण शब्दले हामीले कसैलाई चाहिँ बोलायौँ, भने त्यो राम्रो हो साथीहरू। हामीले सफारी दाई, सफारी भाइ भन्न सकिन्छ, टेम्पो दाई, अटो रिक्सा दाई, अटो रिक्सा भाइ भन्न सकिन्छ, होइन? त्यसरी सम्बोधन गर्ने प्रयास गर्नुपर्छ साथीहरू। एउटा यी कुरा नै हो मान्छेको व्यक्तित्व पहिचान, एउटा गुड पर्सनालिटी यही हो। तपाईँहरूले त्यसरी सम्बोधन गर्नुभयो भने उनीहरूको दिल खुसी भएर आउँछ क्या। जस्तै तपाईँलाई कसैले चाहिँ राम्रो सम्बोधन गर्यो भने तपाईँ खुसी हुनुहुन्छ नि, पक्कै पनि खुसी हुनुहुन्छ। ए बाबु, ए भाइ भनेर सम्बोधन गर्यो भने पक्कै पनि तपाईँहरू खुसी हुनुहुन्छ। र तपाईँहरूलाई कसैले चाहिँ ओइ भनेर पुकार्दाखेरि तपाईँहरूको चित्त पक्कै पनि दुख्छ। सो हामीले अति बुझ्न आवश्यक छ साथीहरू। यही छोटो आज विषयवस्तु मैले बनाएको छु। गल्ती बोले माफी चाहन्छु। वास्तविक यथार्थ कुरो यही हो। हुन्छ साथीहरू, यो छोटो भिडियोसँगै म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। May you have good day.